सम्पूर्णमा राष्ट्र र राष्ट्रियता जाग्न जरुरी छ। आज हजुरले 1 करोड जनता अन्तर्राष्ट्रिय स्तरमा रोजगारका लागि काम गर्न जाँदैछन् भन्नुहुँदैछ भने यो राष्ट्र कमजोर भएर होइन, तिनीहरूको जोस, तिनीहरूको चेतना, तिनीहरूको अस्मिता र ज्ञानलाई यो नेपालमा प्रयोग गर्ने वातावरण र अनेकतामा एकता जबसम्म यो राजनीतिक परिवेश र मातृभूमिले प्राप्ति गर्दैन तबसम्म सम्भव छैन। र यो चेतना र अस्मितालाई सिधै भस्म भन्ने विषयवस्तुलाई लिएर नगरौँ। भस्मासुरको पनि अहङ्कारले एक दिन अवश्य भस्म हुन्छ। अहिलेको धामी झाँक्रीले के भन्छन् रे भने ढ्याङ्कु ढ्याङ्कु डाँडामा मन पुग्यो जाँडामा, होइन, कालो बोको चाहिन्छ है बोक्सी पत्ता लाइन्छ भन्छन् अरे क्या। मनुष्य जब दिगदार हुन्छ, जब भौतिकतामा अथवा उसका मानसपटल होइन फरक ढङ्गका कुरामा कर्मयोगमा उसलाई दुःख, असीम दुःख भएपछि उसले केही झिनो आशा राखेर उपाय खोज्दछ। त्यो भनेको वैदिक सनातनमा भएका झाँक्रीहरू। बगैँचामा रोपिदिएर, फुल रोपिदिएर मात्रै हुँदैन, त्यहाँ मालीको पनि जरुरी हुन्छ। हरेक हिलोलाई चाहिँ मनुष्यले राम्रो नजरले देख्दैन।
गुरु, जसरी अब तपाईहरुले पनि एक किसिमका बिरामीहरूलाई निको पार्नुहुन्छ, हस्पिटलमा उपचार गर्ने मात्रै डाक्टर हुँदैनन्, सामाजिक रूपमा जो कठिनाई अवस्थामा छ तिनीहरूलाई निको बनाउनु पनि डाक्टर हो भनिरहँदाखेरि र अहिले चर्चा जसरी झाँक्रीहरूको आइरहँदाखेरि तपाईँहरूलाई डाक्टर मान्न मिल्छै मिल्दैन सत्यता रूपमा?
यस्तो छ हजुर, मलाई चाहिँ मिल्दैन जस्तो लाग्छ। म आफूलाई चाहिँ, अरूले त के कर्म प्राप्ति गरेर कसरी प्राप्ति गर्छन् त्यो कुरा मेरो विषयमा पर्दैन। अर्को कुरा, चेतनशील अस्तित्वमा आध्यात्मिक चेतनाले सात्विकतामा वैदिक विधिहरू, जडीबुटीका विधिहरू र तात्विक चेतनामा हुने कुराहरू जुन हाम्रो समाज र परिवेशले मान्दै आएका एन्टिटीहरू, जुन यो इनर्जी यो हिलिङ गर्ने कुराहरू छन्, भूत प्रेत भनौँ न सिधा हिसाबमा यो कुराहरू छन्। यो विषयवस्तुलाई लिएर वैदिक विषयवस्तुमा कसैले जडीबुटीबाट गर्न सक्छ भने ऊ वैद्यको हिसाबमा कुनै एउटा चेतनशील अस्तित्वमा कर्मका ढङ्गले उसको ज्ञानको हिसाबले उसलाई डक्टर मान्न सकिएला। तर त्यसै रहरले मलाई बन्न मन छ भनेर हुँदैन, त्यो रहर गर्ने कुरा पनि होइनन्।
अहिले पछिल्लो समय तपाईँको नजरमा चाहिँ अहिले जति पनि धामी झाँक्रीहरू हुनुहुन्छ होइन, अहिले चर्चाको विषयमा पनि छ, सामाजिक सञ्जालतिर उहाँहरूकै भिडियोहरू अत्याधिक देखिने गर्छन्। नेपालको परिवेशमा कोही त्यस्तो छैन डाक्टर बन्न योग्य झाँक्रीमध्ये?
त्यस्तो चाहिँ मेरो दृष्टिकोणमा मैले देख्थिनँ हजुर। मलाई
तपाईँकै शब्दमा भन्यो भने यो नौटङ्की र चटक चाहिँ किन त त्यसो भए?
यो विषय यस्तो हजुर, यो विषय चाहिँ मसँग नलिदिउँ।
आफ्नै आफ्नै नाम कमाउनलाई हो?
किन भन्नुहुन्छ भने बौद्धिक र सामाजिक विषयवस्तुमा बौद्धिकताले मनुष्यलाई कुनै किसिमका युनिभर्सिटीहरू होइन, उसले कर्म देखेर कर्मयोग, मान्छेको बौद्धिकता, उसले गरेका कर्मयोगका प्रतिफललाई चाहिँ फरक ढङ्गले त्यो सम्मान दिन सक्छन्, त्यो हुन सक्छ। तर मेरा हिसाबले चाहिँ त्यो रहर यी नानाथरी कुराले त्यो नहोला।
होइन, जस्तो कि गुरु अब कतिपय आम जनताहरूले पनि अलिकति आलोचना गरिरहेका छन् क्या, अहिले झाँक्रीहरू भनेपछि पनि यस्तै रहेछन् भन्ने भएको छ। जसरी पहिला केही समय अगाडिसम्म चाहिँ झाँक्री भनेपछि अन्तिम अस्त्रमा पनि मान्थे क्या, जस्तो कि कहीँ डक्टरले सकेन भने पनि धामी झाँक्री कहाँ जाउन केही पो हुन्छ कि भनेर त्यसरी लिन्थे। तर अहिले तपाईँहरूमाथि पनि प्रश्न उठ्यो क्या, अब यस्तै नौटङ्की नै गर्दै गर्ने भने त हामीले कसलाई विश्वास गर्ने जस्तो बनेको छ।
अवश्य अस्मिताको र धर्मको चाहिँ बदनाम हुन सक्छ। किन भन्नुहुन्छ भने कसैका मानसपटलमा आएका फन्टुस कुराले सिङ्गो समाज र धर्मलाई औँला उठाउने वातावरण बन्छ भने त्यो त खासै राम्रो कर्म होइन जस्तो लाग्छ मलाई, होइन र? वैदिकता र धर्मका विषयवस्तुलाई हेर्ने हो भने हजुरले भने जस्तो अन्तिम चाहिँ अस्त्र भन्नुभयो, एकदम खुसी लाग्यो। किनभने मनुष्य जब दिगदार हुन्छ, जब भौतिकतामा अथवा उसका मानसपटल होइन फरक ढङ्गका कुरामा कर्मयोगमा उसलाई दुःख, असीम दुःख भएपछि उसले केही झिनो आशा राखेर उपाय खोज्दछ। त्यो भनेको वैदिक सनातनमा भएका झाँक्रीहरू।
भनेपछि सक्नुहुन्न भन्नु न सिधै।
यहाँ त एकजना मनुष्य होइन नि त, वास्तविक वैदिक चेतनामा त सम्पूर्ण नेपालीमा चाहिँ राष्ट्रभक्ति र राष्ट्रियता उनको छातीमा दौडिनु पर्दछ। जब म जस्ता अनगिन्ती नेपाली जनताहरूको कानमा मातृभूमि चाहिँ च्याएर गुहार मागेको आवाज जबसम्म नेपालीले चिन्न सक्दैनन् नि, तबसम्म चाहिँ यहाँनिर कोही भस्म हुनेवाला पनि छैनन्, केही हुनेवालै छैन। अब यसलाई नै उनीहरूको आशालाई नै तोड्ने गरी आफ्नो सिङ्गो सभ्यतालाई चाहिँ औँला उठाउने काम राम्रो होइन।
तर तपाईँहरूको पनि एउटा सङ्गठन हुँदैन त्यस्तालाई कारवाही गर्ने?
म चाहिँ कुनै सङ्गठनमा छैन हजुर।
तर त्यस्तो हुन्छ हुँदैन झाँक्रीहरूमा, त्यस्तो सङ्गठन हुन्छ हुँदैन?
झाँक्रीका सङ्गठन त छन् नेपालमा, नेपालमा धेरै सङ्गठनहरू छन्, तर उहाँहरूको पनि अब वैदिक अथवा बौद्धिक अस्मिता होला।
होइन, त्यस्तो बदनामै गर्दै हिँड्नेलाई त कारवाही गर्नु नि।
यो त सिङ्गो परिवेश र समाजले जसले धर्मलाई प्रेम गर्छन्, जसले धर्मलाई नजिकबाट निहालेर हेर्छन्, जसले धर्मको महसुस गर्छन्, जसले पीडा महसुस गर्छन्, त्योसँग चाहिँ अवश्य यो कुरा जीवित हुन सक्छ।
भनेपछि डाक्टरको विषय कुरा गरिरहँदाखेरि पनि अब तपाईँ पनि एक किसिमले धामी झाँक्री नै भए तापनि तपाईँले पनि निकै बिरामीहरूलाई निको पारेको अवस्था छ। म केही समय अगाडि आउँदा पनि यहाँ भिडभाडै थियो। खासमा तपाईँ के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ?
के गर्दै भन्दा पनि म भक्ति मार्गमा हो, मेरो मार्ग आध्यात्मिक चेतनामा म ईश्वरको भक्त हुँ। यो बजारमा महान भक्तहरू होलान्, महान धामी झाँक्री होलान्, तर तुच्छतामा पनि एउटा सूक्ष्म भक्त भन्छु म आफूलाई, तुच्छ भक्त भन्छु, ईश्वरको अगाडि तुच्छ भक्त हुँ।
होइन, यसरी तुच्छ नै भनिरहँदा नि गुरु, जसरी तपाईँ पनि फेरि एक किसिमको ढोङ्गी हो कि भन्ला नि,
भक्ति तुच्छता जसले स्वयंमा आफूलाई कुनै आकारै दिँदैन, जसले आफूलाई यो बजारमा कसैसँग दाँच्दै दाँच्दैन, जसले कसैसँग प्रतिस्पर्धा नै गर्नु छैन, ऊ त्यो कसरी ढोङ हुन सक्छ र?
तपाईँ ढोङ्गी होइन त्यसो भए।
यो चेतनशील अस्तित्वलाई हजुरका शब्दहरूले नै प्रहार गरेर बदनाम गर्न खोजे जस्तो लाग्छ मलाई, तर होइन, मेरो कर्मयोगमा म ईश्वरसँगै लिप्त छु आजको समय।
तर यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ अत्याधिक बिरामीहरू अथवा तल्लै स्तरमा पुगेका बिरामीहरू, जस्तो कि अब निको हुनै गाह्रो भएर अन्तिम अस्त्र भनिहालेँ मैले, त्यसरी आइरहँदाखेरि नि तपाईँलाई कहिलेकाहीँ बिरामी निको पारेपछि आफूलाई वाह म चाहिँ महानै रहेछु कि भन्ने फिल हुन्छ हुँदैन कहिलेकाहीँ?
महान भन्ने चाहिँ हुँदैन, आफ्नो कर्मयोगमा आफूले गरेका कर्म सिद्ध हुँदाखेरि एक किसिमको आनन्द हुन्छ। मेरो कर्मयोगमा म सफल रहेछु भन्ने महसुस हुन्छ, तर मनुष्यसँग के दम्ब, म महान के महान हुन सक्छु र? जब मेरो शिरमा आउन सक्ने एउटा आध्यात्मिक जुन चेतना, जुन तत्त्वलाई मैले सम्मान गर्दैछु, त्यो तत्त्वले चाहिँ साथ दिएन भने मनुष्य कराएर पनि हुँदैन, चिच्याएर पनि हुँदैन। एउटा भक्तले ईश्वरसँग प्रार्थना मात्रै गर्न सक्छ, केही पुकार गर्न सक्छ, कुनै तान्त्रिक विषयवस्तुलाई लिएर विकार र विशुद्धि फरक किसिमका तत्त्वहरूलाई हटाइदिएर त्यसलाई शुद्धिकरण गर्न सकिदिन्छ। नभएदेखि त मनुष्यले त के गर्न सक्छ र? केही गर्नै सक्दैन। महान भन्दा पनि म ईश्वरलाई चाहिँ महान सम्झिन्छु। ओहो, मैले मानेको ईश्वरसँग यत्रो सामर्थ्य रहेछ, यसले मजाको काम गर्दैछ, त्यो चाहिँ महसुस हुन्छ, पक्कै गर्व हुन्छ। प्रभु
तर अझै पनि क्या कतिपय मान्छेहरूले चाहिँ धामी झाँक्री भनेपछि त भस्म गर्छन्, तुनामुना लगाउँछन्, यिनीहरूका आडा पर्नु हुँदैन भन्ने जस्तो पनि कुरा गर्छन्। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
टुनामुना भनिहाल्नु भयो हजुरले, तुना जुत्ता तुना होला नि त, होइन र? चेतनशील अस्मितामा टुनामुना भन्ने कुरा हुन्छन्, 16 टुना 32 मोहनी छन्। आज त हामीले बोल्दै गरेका कुरा पनि कसैले नक्कल गरेर आफूलाई अर्को ढङ्गको बनाउँदैछन्, होइन? ती कुराको पनि मतलब नगरौँ। कसैले कसैलाई सिक कपी गरेर केही हुनेवालै छैन, तर मनुष्य आफूमा चाहिँ अस्मितावान हुनुपर्छ। यो चेतनशील पिण्ड हो, यो पञ्चतत्त्वले बनेको पिण्ड। र साइन्टिफिक ढङ्गले हेर्ने भने पनि हामी पञ्चतत्त्वले बनेको एउटा पिण्ड हो मनुष्यको शरीर, र अध्यात्मले पनि पञ्चतत्त्व यो जगतमा छ र यसको वर्णन पनि गरेको छ। र फरक ढङ्गले यो तत्त्वसँग खेल्दै जाँदाखेरि यसले सात्विकतामा प्रकृति र मनुष्यहरूको कुनै कर्म गर्न सक्छ, तर यो त्यो भनेर बोल्नेहरूसँग पनि खासै
भनेपछि त्यो भस्म र तुनामुना भन्ने कुराहरू यथावत राखिरहँदा र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? यिनीमध्ये केही गर्नुहुन्छ? के छ तपाईँमा खुबी के छ?
यस्तो। हजुर,
1 2 3 भनिदिनुहोस् आज ल ठ्याक्कै।
भस्म भन्ने कुरा पारिदिने, भस्मै पारिदिने, यस्ता यस्ता के के भन्नुहुँदैछ, त्यस्ता चाहिँ छैनन् मसँग। भस्ममा पनि हिलोमा पनि कमल फुलाउन सक्ने चेतना राख्ने भक्त हुँ म। त्यो भस्म साधारण चिज होइन, जसले भस्म भन्दैछन् ती भस्मकै बदनाम गर्दैछन्। भस्म भनेको वास्तविक सात्विक शिव चेतना, शून्य चेतना।
होइन, तपाईँले अचम्मको कुरा गर्नुभयो क्या, हिलोमै कमल फुलाउनु छ, कमल त हिलोमै फुल्ने हो नि त, होइन र? त्यो तपाईँले किन दुःख गर्नु पऱ्यो र भन्ने कुरा होला नि त फेरि।
हिलोलाई त होइन, ल कुरा बुझ्नु भएन हजुरले। बगैँचामा रोपिदिएर फुल रोपिदिएर मात्रै हुँदैन, त्यहाँ मालीको पनि जरुरी हुन्छ। हरेक हिलोलाई चाहिँ मनुष्यले राम्रो नजरले देख्दैन। अनि त्यो विकराल हिलोमा चाहिँ त्यो सिममा फुलिरहेको कमल देख्दाखेरि चाहिँ मनुष्य त्यो हिलोमा हाम फाल्न तयार हुन्छ। यो चेतनाको कुरा गरेको हजुर, त्यहाँ फुल फुलाइदिने खेती गर्ने भन्ने कुरा गरेको होइन। म विकारमा पनि शुद्ध भएर जिउन सक्छु भन्ने कुरा हो।
तर कता कता फेरि यो भनिरहँदाखेरि यो गुरु पनि घमण्डी रहेछ, घमण्डी कुरा गर भन्ला नि त तपाईँ।
म घमण्डी चाहिँ छु, तर कुन घमण्डीको कुरा गर्छु, घमण्डको कुरा गर्छु भन्नुहुन्छ भने मेरो घमण्डको कुरा गर्दिनँ। म के हो र, यो जाबो प्राण, यो शरीर के हो र? म घमण्ड ईश्वरको चाहिँ अवश्य गर्छु। यो सात्विक चेतनामा यो अनन्त ब्रह्माण्डमा यो विराजमान भएर यसले यो पिण्ड चलाउँदै गर्दाखेरि यो पृथ्वी नाम गरेको पिण्डसँगै यो अनगिन्ती पञ्चतत्त्वले बनेको पिण्डको माझमा यो पिण्डलाई यस्तो प्रेम दिन सक्ने ईश्वरको चाहिँ म घमण्ड गर्न सक्छु।
भनेपछि तपाईँ यो किसिमले भनिरहँदा नि, जस्तो कि भगवान्को चाहिँ घमण्ड गर्छु, मेरो आफ्नो चाहिँ घमण्ड छैन भनिरहँदा पनि तपाईँले कहिले भगवान्सँग संवाद गर्ने मौका पाउनु भएको छ? भेट्नु भएको छ, देख्नु भएको छ? भगवान् मान्न पनि तयार छैनन् कतिपय व्यक्तित्वहरू।
यस्तो अब अहिलेका मान्छेले फेरि अब यो कुरा गर्यो भने फरक ढङ्गले लिन सक्छन्। ईश्वर देख्ने, संवाद गर्ने, भेट गर्ने भन्ने कुराहरू चाहिँ अब यहाँ चमत्कारी बाबाहरूले अरूले गर्छन् होला, त्यो चाहिँ म जान्दिनँ। तर भगवान भनेको शून्य चेतना हो। जब हजुर शून्यतामा आफ्नो अस्तित्व चिनेर जब तपाईँ अन्तरात्माको शून्यताको पनि एकदम गहिरो अवस्थामा पुग्नुहुन्छ, यस्तो गहिरो शान्तिमा पुग्नुहुन्छ, त्यो शान्तिमा महसुस गरेको चेतना, त्यो शान्तिले प्राप्ति गरेको आकृति नै ईश्वर हो, होइन र? मैले त्यो ईश्वरसँग चाहिँ संवाद गर्छु, म आफ्नो आत्माले महसुस गरेको ईश्वरसँग चाहिँ भेट गर्छु।
के माग्नुहुन्छ त्यो बेलामा के माग्नुहुन्छ ठ्याक्क भनिदिनुहोस् त आज।
माग्ने नमाग्ने भन्ने कुरा पनि होइनन्, तर अवश्य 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 हरेकमा स्वार्थ छ हजुर।
होइन, स्वार्थ हुन्छ अरे नि त, मान्छेमा चाहिँ स्वार्थ हुन्छ अरे क्या।
मसँग स्वार्थ छैन, म चाहिँ माग्दै माग्दिनँ, म असल भक्त भन्दिनँ, असल भक्तले पनि माग्छ, तर म चाहिँ प्रकृति र यो राज्यको शान्ति माग्छु। यो प्रकृति, सिङ्गो समाज र हाम्रो सम्पूर्ण नेपालीहरू र यो प्रकृति सिङ्गो राज्यको लागि शान्ति माग्छु।
भनेपछि अहिलेसम्म आफ्नो लागि केही माग्नु भएको छैन तपाईँ?
मागिन्छ, अब यस्तो कुरा त गर्नै हुँदैन। म आफ्नो लागि सिद्धत्व माग्छु, म प्रेम माग्छु, यो जगत शान्तिको लागि दीप जगाउँछु, यही हो प्रभु।
गुरु, जस्तो कि मैले अलि अगाडि पनि एउटा भिजुअल देखाएको थिएँ तपाईँको सामाजिक सञ्जालमा, जसरी अन्य झाँक्रीहरूले डाक्टरको उपाधि पाउँदाखेरि अब चाहिँ यो गुरु चाहिँ बौद्धिकता रहेछ, यसले चाहिँ डाक्टरको चाहिँ उपाधि पाउन योग्य छ भन्ने आएको थियो, तपाईँलाई के लाग्छ त्यो?
त्यस्तो म जान्दिनँ हजुर, मलाई त्यो किसिमको कुरा पनि चाहिएको छैन। म सात्विक धर्मको स्वतन्त्र भक्त भएर जिउन चाहन्छु। कसैले कुन ढङ्गले के देखेर उनीहरूको मानस पटलले कुन किसिमको प्राप्ति गरेको छ र के घमण्डले मलाई त्यो भने म जान्दिनँ, तर त्यतिसम्मको नहोला। आध्यात्मिक चेतनामा र यो धर्म, यो तन्त्रको विषयवस्तुमा चाहिँ फरक किसिमको चेतना चलाउँछु मैले।
यो चाहिँ अलिकति सामाजिक सञ्जालमा उठेको विषय मैले प्रश्न गरेँ तपाईँलाई। जसरी तपाईँ त धामी झाँक्री रातारात मसानघाटसम्म पनि बस्नुहुन्छ, खासमा त्यहाँ के हुन्छ गुरु? डर लाग्दैन तपाईँहरूलाई भने त्यो रातिमा पुरा च्यानले तान्छ भन्छन्, मसानले तान्छ भन्छन्।
यो हुन्छ। अब नास्तिकहरूलाई यी कुरा बकमफुसे र ढोङ्गी लाग्न सक्छन्, तर आस्तिकले अवश्य महसुस गर्न सक्ला। म आफ्नो मार्गका कुरा गर्दैछु। त्यो शमशान वास्तवमा प्रेमी छ। त्यो शमशान मनुष्यले सोचे जस्तो छैन। यहाँ ती आएर तानिदिन्छ, च्यानले तानिदिन्छ भन्ने कुरा त्यो नहुन नि सक्छ। जसले जब मनुष्यले प्रेम र शून्यता बुझ्दैन तब उसको भयले नै उसलाई त्यहाँनिर मसान अथवा विकार पैदा गर्न सक्छ, होइन? यो कुराको पनि सम्मान गर्नुपर्छ। तर हामीसँग त शमशान जगाउन सक्ने, शमशान खेलाउन सक्ने विद्या छ। हामीसँग घमण्डका साथ गएर शमशान जगाएर चाहिँ त्यहाँनिर चेतनशील अस्तित्वमा फरक किसिमका तत्त्वहरू चलाएर देखाइदिन सक्छौँ। यी कुराहरू हुन्छन्
तर यस्तो क्या तपाईँले भन्नुभयो नि शमशान घाटमा पनि प्रेम हुन्छ भन्नुभयो, भनेपछि ती नेपाली जनताले नबुझेको क्या, सेतै मान्छे देखिन्छ, काले त्यो आकृति देखिन्छ भनेर तिनीसँग नै प्रेम गर्नुहुन्छ तपाईँ?
अवश्य।
तिनीहरूसँग भन्दा पनि त्यो शमशानसँग चाहिँ जो शान्त छ, जो मौन छ, जहाँ हजारौँ भड्किएका आत्माहरूले एउटा आश्रय प्राप्ति गर्दछन् होइन र, त्यहाँनिर कुनै न कुनै प्रेमको मिलन हुनसक्छ। त्यो चेतनशील अस्तित्व धेरै सम्मानयुक्त छ। तर अर्को कुरा ती सेतो मान्छे निक्लिँदैनन् भन्ने कुरा पनि होइन, अवश्य निक्लिन सक्छन्, निक्लिन्छन्, हुन्छन् अवश्य।
हुन्छन् होइन त? तपाईँले कब्जा गर्न सक्नुहुन्छ तिनीहरूलाई, काबु गर्न भनौँ न,
कब्जा सब्जा होइन, त्यो परिआएको खण्डमा तन्त्र विधामा चाहिँ जे पनि गरिन्छ हजुर,
सबै ओकलाउन सकिन्छ के कारणले त्यहाँ आइपुग्यो भनेर।
किन नसक्ने।
तर यस्तो छ क्या, तपाईँले अघि मैले प्रश्न गरेको थिएँ तपाईँलाई, 1 2 3 तपाईँमा के के खुबी छ तिनवटा भनिदिनुहोस् न त। महान खुबी भनेको भन्नु भएन, किन छैन कि खुबी के छ तपाईँको?
महान खुबी भन्दा पनि खुबी चाहिँ हजुर मसँग ईश्वरसँग म अथाह प्रेम गर्छु, त्यो एक नम्बर खुबी हो।
तपाईँलाई लागेको क्या मलाई चाहिँ ओहो यो चाहिँ ममा छ है भन्ने तिनवटा चाहिँ,
तान्त्रिक अस्तित्वमा परिआएका खण्डमा हाम्रो समाज र वैदिक सनातनले मानेका सम्पूर्ण कुरा गर्न सक्छु, यो खुबी छ।
फेरि त्यो सम्पूर्ण र जेमा जे जे पनि गर्न सक्छु भन्दा के के पर्छन् भन्ने होला नि त। यसो नेपाली जनताले बुझ्ने हिसाबमा म यो गर्न सक्छु, यो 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 भन्नु न तिनवटा चाहिँ, अरू त छँदैछन्।
के के वैदिक सनातन र हाम्रो समाजले मानिआएका कुराहरू छन् नि, जस्तै भूत प्रेत वीर मसान कुल कुल्यानी वायु छौडा यी नाना थरी छन् नि, यी वीर मसान यी सम्पूर्ण कुराहरू हटाउने, बुझाउने, मान दिने, चलाइदिने, खेलाइदिने सम्पूर्ण कर्म गर्न सकिन्छ।
अनि यो पितृसितृको कुराहरू पनि आउँछन्, यिनमा चाहिँ कतिको ज्ञान छ गुरु तपाईँलाई?
मतलब
किनकि अब सोह्र श्राद्धहरू लाग्दैछन्, पितृलाई चढाउँछन् नि, ती विषय चाहिँ के के हुन्छ?
पितृको कुरा चाहिँ के छ भन्नुहुन्छ भने श्राद्ध भन्ने कुरा छ नि, श्राद्ध भन्नु हजुरले, श्राद्ध भन्ने कुरा चाहिँ श्रद्धा हो। खासमा श्राद्ध भनेको चाहिँ श्रद्धा हो। यहाँ धार्मिक विषयवस्तुमा कसले के प्राप्ति गरेर अब यसलाई काटेर अर्को बनाउन पनि सक्छन्, तर श्राद्ध भनेको श्रद्धा। जब कुनै पनि तिथिमा, पुण्यतिथिमा होइन, पितृलाई स्मरण गरेर भएका भुल चुक र उसका जीवन्तकालमा जति पनि उनले कर्म गरेका थिए र ऊ पीडामा छन्, ती सम्पूर्ण पीडाबाट मुक्ति गराइदिनको लागि तर्पण दिने अथवा कुनै खानादाना दिने भन्छ त्यसलाई। अब खानालाई पिण्ड मानौँ न, खानादाना दिने, उनलाई स्मरण गर्ने, श्रद्धा गर्ने। हामीले तिमीलाई स्मरण गरेका छौँ, हामीले तिमीलाई मानभाव गरेका छौँ, तिमी पितृ भइसक्यौ, तिमीले अब यो बिरन्दलो अथवा यो वंशज अथवा यो कुरालाई यसरी सात्विक बनाएर तिमीले लिएर जानुपर्छ है, रक्षा गर्नुपर्छ भनेर यही प्रकृतिसँग उनको लागि शान्ति र आफ्नो लागि शान्ति माग्ने, श्रद्धा गर्ने, प्रेम स्मरण हो श्राद्ध भनेको।
गुरु भनेपछि यो चाहिँ छँदैछ। जसरी धामी झाँक्रीहरू गुरुहरूले मैले सामाजिक सञ्जालमा देखेका चाहिँ कता भाले मारेका, कुखुरा मारेका, कालो बोको चाहिन्छ झाँक्रीलाई भन्छन्, यो के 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 हुन्छ यसमा?
मेरो एउटा क्या प्रभु, अहिलेको धामी झाँक्रीले के भन्छन् रे भने ढ्याङ्कु ढ्याङ्कु डाँडामा मन पुग्यो जाँडामा होइन, कालो बोको चाहिन्छ है, बोक्सी पत्ता लाइन्छ भन्छन् अरे क्या। तर त्यो बोकै काट्नु चाहिँ अधर्म हो। अब उसले गलत गर्यो पनि भन्न खोजेको होइन, तर सात्विकतामा बोका काट्ने, भालै काट्ने, यी सामाजिक सञ्जालमा जति पनि कुरा आएका छन्, बाटो हुन्छन्, गौडा हुन्छन्, विषयभन्दा बाहिर गएर यो काट्ने मार्ने काम पनि गर्न हुँदैन। यसले भोलि विध्वंस र विद्रोह ल्याउन सक्छ। तान्त्रिक चेतनामा जति पनि जसले आज वीर मान्न हुन्छ भनेर बजारमा साधना गराइहिँडेका छन्, हेर्नुहोस् मैले देखाएको छु कतिपय ठाउँमा वीर साधना भनेर वीर साधना गराइदिने नाना थरी, अब जस्तो उमेरको पनि लिबाज गरेका छैन, हिसाब गरेका छैन, जस्तोलाई पनि वीर साधना भनेको छ, यो भनेको छ, त्यो भनेको छ, भाले बोको गराएको छ। त्यो तत्त्वहरूले चाहिँ क्षणिक सुख दिन्छ। हजुरले अहिले केही प्राप्ति गर्न चाहनुभयो, हजुरले कसैलाई मोहनी लाउनु पर्यो, अब हरेकले काट्ने बित्तिकै लाग्छ भन्ने कुरा होइन, मोहनी लाउनु पर्यो अथवा कसैलाई मानिलिउँ बसमा गर्नु पर्यो, यी मारन मोहन भन्ने विषय छन् तन्त्रमा, यी कुराहरू गर्नु पर्यो भने त्यो गर्न मिल्छन्, तर त्यसले हजुरलाई एकछिन सुख दिन सक्छ, एकछिन सुख दिन सक्छ। त्यसलाई बुझाउन सकिएन, त्यसको बाटो गौँडा दिन सकिएन भने पछि त्यसको त्यो तपाईँको विद्रोही बनिदिन्छ। त्यसले खान खोज्छ, अब तपाईँको नसा लिन खोज्छ, उसले खान खोज्छ। कतिपय तपाईँको शरीरमै बास गरेर तपाईँलाई विध्वंस पारिदिने, तपाईँलाई थाहा नहुन सक्छ। फेरि तपाईँलाई वीर मसान वायु छौडा लागेको छ भनेर थाहा नहुन सक्छ, तपाईँ नास्तिकतामा केही पनि छैन भनेर घमण्ड गर्न सक्नुहुन्छ, तर भित्री रूपमा तपाईँलाई खाइरहेको हुनसक्छ। त्यसले तपाईँको काम नहुने, तपाईँले सोचेको काम हुँदै नहुने, तपाईँको मन खेल्ने, अनगिन्ती मानसपटलमा नेगेटिभ थटहरू आउने, तपाईँलाई सुसाइडतिर लिएर जाने, यस्तो यस्तो कुराहरू त्यो तत्त्वले चाहिँ दिन सक्छ। यो हुनसक्छ, यी कुराहरू छन्। तर साधनाका विषयवस्तुमा आज बजारमा जसले वीर साधना, फलानु साधना यस्तो त्यस्तो भनिरहेछ, त्यो पछि नभाग्नुहोस्। हजुरको जिन्दगीमा सुख दियो भने पनि त्यसले सन्तानलाई चाहिँ दुःख दिन्छ।
जसरी तपाईँले अघि भन्नुभयो नि बसमा कुरा, बसमा गर्नु अनि मोहनी लाउनु, तपाईँले पनि गर्नुहुन्छ कि?
गर्छु,
मोहनी लगाउनु भएको छ?
किन नलगाउनु?
तपाईँ पनि राम्रो मान्छे हुनुहुन्छ कि आफैका लागि मोहनी लगाउनु भयो कि के छ?
यस्तो हजुर, आजसम्म घमण्डको साथ भन्छु, यो दीर्घ कलशलाई साँची राखेर यो मान्छेले आफ्ना लागि मोहनी लगाएको छ। अहिले कसैको अस्मितासँग खेलेर, कसैको भोलोपनसँग खेलेर चाहिँ म
गुरु ठ्याक्क भनिदिनुहोस् न त, कस्तो कस्तो कस्तालाई मोहनी लगाउनु भएको छ अहिलेसम्म नेपाली जनताले बुझ्ने हिसाबले, र भोलिका दिनमा त्यस्तो समस्या परेका पनि तपाईँसँग आइपुगुन्
जिउन सक्दिनँ। घरबार बिग्रिएका, बुढाबुढीको छुटाना हुन लागेका, मतलब हुन्छन् नि हरेक कुराहरू।
भनेपछि घरबार बिग्रियो भने तपाईँ कहाँ आयो भयो सिधै?
अब आउनेको चाहिँ भइरहेछ, अब सब
अहिलेसम्म तपाईँ चुक्नु भएको चाहिँ छैन त्यसो भए।
छैन हजुर, अहिलेसम्म गरिरहेको छु। तर कसैको अस्मितासँग खेल्ने गरी स्वार्थका लागि चाहिँ यो विद्या मबाट हुँदैन।
भनेपछि परिवार मिलाउन, बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलाउन चाहिँ गर्नुभएको छ।
बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि गरेको छैन हजुर। किन भन्नुहुन्छ भने उनीहरू सिन्दुरको बन्धनमा छैनन्। सिन्दुरको बन्धनमा नभएपछि यो गरिदिनु पाप हुन सक्छ।
यसो गरौँ त, अब नेपाली जनताहरू लगभग 80 लाख 1 करोडै बाहिर छन्, सबैलाई मनी लाएर नेपालभित्र गुरु अब
नेपालभित्र के गर्ने, देशमा रोजगारी छैन, अनि ती झगडा गर्छन्, काटामार गर्छन्, हत्या हिंसा बढ्छ, यो फटाइ काम हुन्छ।
त्यो दिमागै काम गर्नेमा लगाइदिउँ न, सकिन्न त्यो?
त्यो अब यो विषयवस्तुलाई यो एउटा तन्त्रले भन्दा पनि यो तन्त्रलाई यो ढङ्गले लानुभन्दा पनि सम्पूर्णमा राष्ट्रप्रेम हुनुपर्छ। हामी जो जहाँ भए पनि राष्ट्रभक्ति र राष्ट्रप्रेम गरौँ, एक दिन अवश्य उनीहरू फर्केर आउनेछन्, यो राज्यमा स्वर्णिम फुल फुलाउनेछन्, त्यो आशावादी हौँ न।
अलिकति अब अहिले अलिकति सामाजिक सञ्जाल भनौँ अथवा देशको चिन्ता छ नेपाली जनताहरूमा, एक किसिमको विद्रोह चलिरहेको छ पछिल्लो समय। अलिकति फरक विषयमा प्रवेश गर्दाखेरि जसरी लिम्पुलेख, लिपि अधेरेका कुराहरू आएका छन्, सिमानाकै कुरा आउँदा पनि अब प्रधानमन्त्री अभिभावक जस्तो मान्छेहरू मौन बसिरहेका छन्, किन के भइरहेछ अहिले गुरु यहाँ?
राजनीतिक परिवेशमा अब खासै यो चेतनशील अस्तित्वभन्दा बाहिर गएर मैले बुझे पनि छैन। यो मौन हुनु चाहिँ अलिकति कायरता पनि होला। किन भन्नुहुन्छ भने मातृभूमि चिच्याएर आफ्नै सन्तानसँग गुहार माग्दै गर्दाखेरि पनि नजाग्नु र राष्ट्रियताको लागि चाहिँ नउठ्नु भनेको चाहिँ एउटा कायरता हो जस्तो लाग्छ मलाई। अब अवश्य हामी जाग्न जरुरी छ।
भनेपछि अहिलेका यी शीर्षस्थ नेताहरू भन्छन् क्या गुरु, जस्तो कि नेपाली जनताहरूले यिनीहरूले भ्रष्ट भए, यिनीहरूले देश बेच्न लाए, युवा बेचिसके, अझै पनि हामी कति सहनशील भएर बस्ने भनिरहँदाखेरि, प्रश्न उठाइरहँदाखेरि त्यो खालको कमान्डिङ गर्न सक्ने एउटा योद्धा किन निस्केन नेपालको परिवेशमा? के लाग्छ तपाईँलाई?
निक्लिन्छ हरेक कल्पले फरक फरक सुरावीर र योद्धाहरू जन्म दिन्छन्। उनीहरूको पालो र उनीहरूको समयले उनीहरूलाई यो राजनैतिक परिवेश आफ्नो कब्जामा दिलाइदियो भने अवश्य स्वतन्त्रता र राज्यको लागि चाहिँ साँच्चै चेतना बोकेको वीर पुरुषहरू, योद्धाहरू यो मातृभूमिले जन्म दिइसकेको छ, दिने पनि छ। राजनीतिक परिवेश केही समय धमिलो हुन्छ, अब आन्तरिक विद्रोह हुँदै जान्छ राज्यमा, हेर्दै जानुहोस्। तर त्यहाँभन्दा पर गएर एक न एक दिन चाहिँ अवश्य छलाङ मार्छ।
भनेपछि आन्तरिक विद्रोहमा अहिलेका शासकहरू को परास्त हुन्छ?
परास्त त्यति सजिलै ढङ्गले त हुन गाह्रो छ,
कति समय जति लाग्न सक्छ गुरु?
त्यति सजिलै हुन गाह्रो छ।
तपाईँको भविष्यवाणी त मिल्ने पनि गर्छन्, कति समय लाग्न सक्छ भनिदिनुहोस् न त आज।
84मा चाहिँ भने जस्तो ढङ्गले जान्छ भन्ने कुरा छैन। कतिपय ठाउँमा नयाँ चेतना र नयाँ क्रान्तिहरू उब्जिन्छन्, यो वास्तविक सत्य छ। नयाँ रूप अवश्य धारण हुन्छ, तर त्यहाँभन्दा माथि गएर त्यति सजिलै चाहिँ ढल्न गाह्रो छ।
नयाँ रूप भनिरहँदा फेरि नेपाली जनताले बालेनलाई देख्लान्, दुर्गालाई देख्लान्, रविलाई देख्लान्, तपाईँको नजरमा चाहिँ
यस्तै यस्तै अनगिन्ती अरू पुस्ता जन्मिन्छन्,
यिनीहरूबाट पार लाग्छ लाग्दैन गुरु?
यिनीहरू पनि रुमलिन्छन् यो राजनीतिक परिवेशमा, अवश्य रुमलिन्छन्। सोचे जस्तो ढङ्गको चाहिँ हुँदैन हजुर, अवश्य।
प्रतिफल मिलाउन सक्दैनन् यिनीहरूले पनि। भनेपछि अब हामी अन्त्यमा पनि छौँ, संवाद गर्न पाइयो। जसरी भस्म गर्ने कुराहरू हुन्छन् नि, धामी झाँक्रीमा भस्म गर्ने भन्ने कुराहरू हुन्छन्। त्यो हामीले पनि भ्रष्टलाई भस्म गर्न सकिन्न गुरु?
त्यस्तो होइन हजुर, यो भस्म गर्ने भन्ने कुरा होइन। म त प्रेम चरित्र बोकेर आध्यात्मिक चेतनालाई अहिलेसम्म चलाएर अगाडि लिएर आइरहेको छु। हुन्छन्, बसमा लाउनु पर्यो भने, केही गर्नु पर्यो भने हुन सक्छन्, तर यो अहमता बन्न सक्छ, यो विषयलाई अगाडि नलगिँदा।
तर धामी झाँक्रीले त चामलको गेडा हानेर मारिदिँदा रहेछन्, प्राण लिँदा रहेछन्, सकिन्छ होला नि त त्यो पनि।
यो विधिको विधान छन्, सिद्धान्त छन्, अब यो यस्ता कुरालाई अगाडि नबढाउनु।
तपाईँले सक्नुहुन्छ सक्नुहुन्न?
मन्त्र फुकेर भालेसम्म चाहिँ ढालिदिन्छु म, ढालिदिन्छु, तर विधिको विधान हुनुपर्छ।
भाले ढालिदिनुहुन्छ।
यी कसैका
यदि तपाईँ ल मैले मानिलिएँ तपाईँले भाले ढाल्न सक्नुहुन्छ, यदि तपाईँलाई नेपाली जनताले साथ दिएर ल यी भ्रष्टहरूलाई चाहिँ तपाईँले सखा पारिदिनु पर्यो भने तपाईँ अगाडि बढ्नुहुन्छ, सक्नुहुन्छ तपाईँ?
जनता भन्ने कुरै नगर्नुहोस् न, यो विषयवस्तुलाई लिएर किन अहिले यहाँनिर विभेदतिर जाने? प्रेम, अस्तित्व र धर्मलाई नै अगाडि लिएर जाउँ भन्न चाहन्छु हजुरलाई।
भनेपछि सक्नुहुन्न भन्नु न सिधै।
यहाँ त एकजना मनुष्य होइन नि त, वास्तविक वैदिक चेतनामा त सम्पूर्ण नेपालीमा चाहिँ राष्ट्रभक्ति र राष्ट्रियता उनको छातीमा दौडिनु पर्दछ। जब म जस्ता अनगिन्ती नेपाली जनताहरूको कानमा मातृभूमि चाहिँ च्याएर गुहार मागेको आवाज जबसम्म नेपालीले चिन्न सक्दैनन् नि, तबसम्म चाहिँ यहाँनिर कोही भस्म हुनेवाला पनि छैनन्, केही हुनेवालै छैन हजुर,
बरु भस्म गर्छन्, भस्म हुँदैनन्।
भस्म हुँदैन। यो कुरा याद गर्नुहोस्। हजुरले नै सिङ्गो सनातन र यो मेरो चेतनालाई बदनाम गर्न खोजे जस्तो लाग्यो मलाई, तर त्यो ढङ्गले नजानुहोस्, किनभने सम्पूर्णमा राष्ट्र र राष्ट्रियता जाग्न जरुरी छ। आज हजुरले 1 करोड जनता अन्तर्राष्ट्रिय स्तरमा रोजगारका लागि काम गर्न जाँदैछन् भन्नुहुँदैछ भने यो राष्ट्र कमजोर भएर होइन, तिनीहरूको जोस, तिनीहरूको चेतना, तिनीहरूको अस्मिता र ज्ञानलाई यो नेपालमा प्रयोग गर्ने वातावरण र सम्पूर्ण अनेकतामा एकता जबसम्म यो राजनीतिक परिवेश र मातृभूमिले प्राप्ति गर्दैन तबसम्म सम्भव छैन। र यो चेतना र अस्मितालाई सिधै भस्म भन्ने विषयवस्तुलाई लिएर नगरौँ। भस्मासुरको पनि अहङ्कारले एक दिन अवश्य भस्म हुन्छ, तर ऊ आफै भस्म हुन्छ, यो कुरा याद गर्नुहोला।
अब गुरु अन्तिम प्रश्न मेरो, अनि म टुङ्गाउँछु। अहिले राजाको विषय जसरी उत्तेजनाको रूपमा अगाडि आइरहेको थियो उसरी नै के अरे अस्ताएको अवस्था छ, तर नेपाली जनताले पारसतिर पनि अलिकति नजर लगाएको अवस्था छ भने अब राजा फर्किने नफर्किने प्रश्न उठेको छ। तपाईँको भबिष्यवाणी जेठ 15 गते आउँदैनन् भनेको त्यो भबिष्यवाणी मिल्यो, अब चाहिँ के हुन्छ गुरु अन्तिममा?
राजकाज र सिंहासनको म हृदयबाट सम्मान गर्छु र हाम्रा मैले बार बार भन्दै आएको कुरा 2224 राज्य एकीकरण गरेर यस स्वर्णिम राज्यमा परिणत गरेर र नेपाल भन्ने राज्यलाई एउटा वास्तविक चेतनशील धार्मिक र सुनौलो साम्राज्य बनाउने राजकाज र सिंहासनको म सम्मान गर्दछु। मैले ललकारेर राज संस्थाकै विपक्षमा गएर कुरा पनि गरेको होइन, तर मेरो दृष्टिकोणमा हजुर हेर्दै जानुहोस्, यो कुरा अवश्य पुरा हुन्छ। मैले झुट बोलेको छैन आजसम्म। म अवसर र समय हेरेर, हुलमुल हेरेर ढुङ्गा हान्ने मान्छे पनि होइन। यो कुरा हजुरले चेतना राख्नुपर्नेछ। राजकाज र सिंहासनका कुरा गर्नुहुन्छ भने धार्मिक विषयवस्तुमा राजकुलको विषयवस्तु खासै राम्रोसँग जागेको छैन। राजकुलमा हरिष्टहरूको बास छ। हरिष्ट भनेको यस्तो हरिष्ट, त्यहाँनिर हजार तन्त्रहरू जागेको देखिन्छन्, हजार तन्त्र प्रयोग भएको देखिन्छन्, मतलब त्यहाँका सम्पूर्णले प्रार्थना गरेको पनि देखिन्छन्, त्यहाँनिर शान्ति देखिन्छन्, तर त्यो शान्तिभित्र हुँदैन। बाहिर असीम प्रेम र सुनौलो साम्राज्य देखिन सकिन्छ, तर भित्र त्यो हुँदैन। त्यो हरिष्टले त्यो अस्मितालाई नै लुटेर पक्रेर कब्जा गरेर राखेको हुन्छ। तान्त्रिक विषयवस्तुमा है आज यो के बोल्यो भनेर भन्न सक्लान् मान्छेले, तर यो भ्रम नलिनु होला। हरिष्टको बास त राजकुल खासै मजाले जागेको छैन मेरो दृष्टिकोणमा। यो मेरो मात्रै दृष्टिकोणमा। अब कति ज्ञानी जान्नेहरू छन्, तिनीहरूले त प्रकटै गरिदिइसके नि त होइन, उनीहरूले त जे के के गरिसके नि त, त्यो म छिराइसकेँ, म त्यो जान्दिनँ।
नारायण नै छिराइसके भनौँ न एक।
म हुलमुलमा ढुङ्गा हान्ने तान्त्रिक पनि होइन, म चेतनाको सम्मान गर्ने मान्छे हो। मेरो दृष्टिकोणमा राजकाज र सिंहासन जबसम्म हरिष्ट र राजकुल, हरिष्ट कटेर राजकुल जाग्ने छैनन् तबसम्म सम्भव छैन हजुर।
हस्, महत्त्वपूर्ण संवाद गर्न पाइयो। आगामी तपाईँका दिनहरू सुख र शुभ रहोस्।
जय महाकाल।